पुष्टकारी चाहिँ यस्तो हुन्छ है। लाने ठुलो चाहिँ फलेन, मसिनो फल्यो है। ल म चाहिँ इस्कुसको जरा खन्दैछु, यस्तै देख्छ हेर्दा हो।
आज चाहिँ पास्ता खाने हो। लो बेलुकाको सुरु भयो।
त्यस्तो खास छैन, जाडो लागेर पनि होला, कम्ती कम्ती रहेछ है। 30 तारिक उठ्दैछ, काटिहाल्नु।
यो त मेरो।
ए अहिले फर्स्ट प्राइज काट्ने भयो। बनतरुल जस्तै भए पनि एक झप्ता निक्ले भए।
पछेनमा ए डरले बिरालोले।
शुभ बिहान सबैलाई। आज चाहिँ घाम हल्का छ, दिन राम्रै हुन्छ होला है। र आजको मेरो दिनको सुरुवात पनि भइसकेको छ, बिहान मर्निङ वाक गरेर आएको। र अब चाहिँ म आजको दिनचर्या चाहिँ मेरो के के कस्तो हुन्छ सबै तपाईँहरूसित सेयर गर्नेछु है। हेर्दै गर्नु होला ब्लग। आज चाहिँ पास्ता खाने हो ब्रेकफास्टमा। म चाहिँ इस्कुसको जरा खन्दैछु। साह्रै यहाँ सिलगढीको एनजिपीतिर बस्नेहरूले डिमान्ड गरे कि जेठी सासू सालीहरूलाई चाहिँ अब बस्तीको हुनु पनि तल यस्तो अर्ग्यानिक पाउँदैन हो। अन्त मगाएको छ चाहिँ खनेको मैले आज। निस्किन्छ निस्किँदैछ तर एकदमै उयो मात्रै के अरे यहाँ नि ठिक्कै उयोसँग खानेर मात्रै निस्किँदैछ। यहाँभित्र देखाउन दामी सिमल तरुल जस्तो मात्रै।
सिमल तरुल जस्तै छ त अन्त।
यहाँ हेर न, ए छनु छ अब अर्ग्यानिक भने यस्तो त हुन्छ नि।
कोसेली।
यत्रो कोसेली त अब निस्किँदैछ जरा चाहिँ फटाफट अझै छ भित्र, तर साइज चाहिँ अलिक मसिनो रहेछ है। यसको माथि ठुल्ठुलो फल्दैन, त्यही भएर मुनि सानो भएको त।
यति बेला
जुनको मुनि माथि फल ठुल्ठुलो मसिनो हुन्छ नि त्यसको चाहिँ।
टाइम पनि होइन नि त हाम्रो त यति बेला यहाँ खन्ने त।
यो त अब केटाहरूले पनि माग्दैछ सिलगढीतिर हो। नेक्स्ट लटमा खालि बेला जस्तो अर्को बोट खनेर।
अर्को बोट खनेर चाहिँ लगिदिनुपर्छ।
ल आशिष शर्मा अर्को बोट खनेर मात्रै ल्याइदिन्छु ल तिमीहरूलाई चाहिँ। यसपालिको चाहिँ अब हतार हतारमा खनेको आफन्तकोमा दिँदै ठिकै हुन्छ यसपालि है हो। जरा चाहिँ पुरा निस्के तर मसिनो बनतरुल जस्तै भए पनि एक झप्ता निक्ले भए। यो चाहिँ ब्राउन एप्पल सगरखण्डा जस्तो यस्तो फल्दै रहेछ, फल्दै रहेछ, यस्तो फलेको हुन्छ ग्राउन्ड एप्पल चाहिँ। ए आँप जस्तै देख्छ हेर्दा हो। गुल्लो। कसैले साग टिपाइ हुँदैछ।
साग हेर पुग्छ होला यति भए है, अर्ग्यानिक हो, दामी छ। आज चाहिँ फुलतरुल खने मैले है, हेर्नु नि कस्तो दामी छ पुष्टकारी। फुलतरुल पनि भन्छ, पुष्टकारी पनि भन्छ यसलाई चाहिँ। उहिले यति चाहिँ मैले धोएँ, अब यो चाहिँ उसिन्नुपर्छ, त्यहाँबाट चाहिँ खानु सानु दामी हुन्छ। यसलाई चाहिँ अब इस्कुससँग उसिन्नुपर्छ। यहाँ मौरी झिँगा पुतलीसँगै घुम्दो रहेछ सयपत्रीमा।
ल यहाँ चरा होइन नि, कहाँबाट उडेर आएको यहाँनिर ओछ्यानमा?
बस्यो
ए डरले बिरालोले उयो गरेर होला क्या यसलाई, ऊ भुत्ला पनि झर्दैछ नि।
यता गुन्द्रुक रेडी हुँदैछ, सागको गुन्द्रुक पनि रेडी भयो हाम्रो चाहिँ। ल गाडी 31 डिसेम्बर उठाउँदैछ, गाडी छ। सेकेन्ड प्राइजमा वासिङ मेसिन, थर्डमा स्मार्टफोन, त्यहाँबाट पैसा 3000। टिकट अझै तपाईँले काट्नु सक्नुहुन्छ। यो 30 डिसेम्बरको दिन चाहिँ गाडी उठ्दो रहेछ है। वेगनर गाडी एकदम सेकेन्ड ह्यान्ड भए पनि दामी छ, टकाटक। टिकट काट्नुहोस् है, टाइम अब सकिसकेको छ। यहाँ अब चुचुले काटेको, 3 चुचुले। 30 तारिक उठ्दैछ, काटिहाल्नु। ए अहिले फर्स्ट प्राइज काट्नु भयो? ल काट्नु न अझै, नम्बर अलग अलग भएर कुन चाहिँमा फस्छ फस्छ नि, तपाईँले पनि काट्नु सक्नुहुन्छ। 30 तारिकसम्म रहेछ लास्ट डेट। अँ ल है यहाँ मङ्गलबारे हाट चाहिँ यस्तो छ। लु लुगाफाटा त्यही हो सधैँ चाहिँ है, भिडभाडा अलिक कम्ती रहेछ आज चाहिँ मङ्गलबारे हाटमा। अर्ग्यानिक सुन्तला अथवा कहाँ हो बाउ छोरी?
बाउ छोरा निकाल्नु भएको दबाई किन्नु आएको।
आमामा हेर ल लुगा चाहिँ हेर्नुहोस् है, आमामामा कस्तो दामी दामी छ सेकेन्ड ह्यान्डमा। हामी चाहिँ लागेको अब घरतिर। आमा हाम्रो गाउँको मान्छेहरू पहिला छ मङ्गलबारे हाटमा। त्यही त
जोइन नजाने जाने नै म त्यहाँ।
मङ्गलबारे हाट चाहिँ अब त्यस्तो खास छैन, जाडो लागेर पनि होला, कम्ती कम्ती रहेछ है। म चाहिँ अब सागसब्जी किनिसकेर पनि घरतर्फ लाग्ने, हेर्दै गर्नु होला भ्लग। यता चाहिँ हाम्रो रिम्बिकको सब्जी मन्डी।
लो बेलुकाको सुरु भयो नरम चाना र भात।